विश्व शक्ति राष्ट्रहरू दुई ध्रुव या बहुध्रुवमा विभाजित भइरहेका बेला यही भदौको दोस्रो सातादेखि चीनको तियानजिनमा सांघाई सहयोग संगठन एससीओको बैठक हुँदैछ, जहाँ रुस, चीन, भारत लगायतका शक्ति राष्ट्रहरू सहभागी हुँदैछन्। शक्ति राष्ट्रहरूले यस्ता मञ्चलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने भएका कारण साना देशहरू चेपुवामा पर्ने गरेका छन्। सांघाई सहयोग संगठनमा प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी हुन लाग्नु भएकाले दुई शक्ति राष्ट्र चीन र भारतसँग नेपालले आफ्नो पक्षमा प्रष्ट अडान राख्नुपर्ने सुझाव परराष्ट्र विज्ञहरूले दिएका छन्। परराष्ट्र मामिलाका केही जानकारहरूले विश्व बहुध्रुवमा विभाजित भइरहेको अवस्थामा नेपालले भारत र चीनसँग मात्र नभएर पश्चिमा शक्ति राष्ट्रहरूसँग पनि सम्बन्ध बढाएर जानुपर्ने सुझाव दिएका छन्।
शीत युद्धको बेलामा अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति मात्रै हाम्रो लागि पर्याप्त छैन। हामीले मल्टी अलाइन त गर्न सक्दैनौँ, किनकि हामी मल्टी अलाइन भनेको चाहिँ त्यसको सामरिक र सैन्य चरित्र झल्कन्छ, तर हामी मल्टी इन्गेजमेन्टको पोलिसीका आधारमा हाम्रा निकटतम छिमेकी मुलुक र अरू जति पनि विश्व शक्ति राष्ट्र अमेरिका, अर्को शक्ति राष्ट्र रसिया सहितका सबै जति पनि विश्व शक्ति राष्ट्रहरू छन् र अरू इमर्जिङ शक्ति राष्ट्रहरू छन्, उनीहरूसँग चाहिँ हाम्रो बहु संलग्नता अथवा बहु सहकार्यको नीतिका आधारमा चाहिँ नेपालले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्छ।
सशङ्कित हुँदै गर्दा गर्दै पनि हामीले कोदारी राजमार्ग त बनायौँ नि। सशङ्कित हुँदा हुँदै हामीले पूर्व पश्चिम राजमार्गमा पनि आह्वान त गऱ्यौँ नि। सशङ्कित हुँदा हुँदै हामीले संविधान त जारी गऱ्यौँ नि, नक्सा त हामीले निकाल्यौँ नि। त्यसैले हामीले कतिसम्म चाहिने गर्दाखेरि हाम्रा छिमेकीहरूको सुरक्षामा खतरा पर्दैन, उनीहरूलाई हामीले पर पन्छाएको आफूले ठान्दैनौँ, गर्दैनौँ, त्यतिसम्म त हामीले आफ्नो स्वाधीनता निर्णय गर्नुपर्दछ।
परराष्ट्र मामिला जानकार निश्चलनाथ पाण्डे युद्धका कारण विश्व नै अस्थिर बन्दै गइरहेका बेला नेपाल जस्ता साना मुलुक आन्तरिक, बाह्य र छिमेक नीतिलाई ख्याल गरेर अघि बढ्नुपर्ने सुझाव दिनुहुन्छ।
अहिले चाहिँ यो वर्ल्ड अफ सुप्रिम केओस भन्ने चाहिँ नि एउटा टर्मिनोलोजी आएको छ। अहिले चाहिँ बृहत्तम रूपमा चाहिँ यो चाहिँ अस्थिर भइरहेको छ विश्व राजनीति, र यसले गर्दा विश्व व्यवस्थामै अलिअलि खलबलिने गएको छ। अघि पनि मैले निवेदन गरेँ, संयुक्त राष्ट्र सङ्घ नै स्वयं नै एउटा पङ्गु भएर बसेको छ, मुखदर्शक भएर बसेको छ। त्यसकारण चाहिँ सानो मुलुकको लागि अहिलेको अवस्था ज्यादै जोखिमपूर्ण छ। यस्तो बेलामा एकदम सजग हुनुपर्दछ। आफ्नो परराष्ट्र मामिला सञ्चालनमा हामीले चाहिँ नि हाम्रो दुई छिमेकीको नीतिहरू के हुन्छ त्यसबारेमा हामीले गृह कार्य गर्नै पर्दछ। अमेरिकाको नीति के हुन्छ त्यसबारेमा हामीले अत्यन्त सजग भएर रहनु पर्दछ। यो पनि हेक्का राख्नुपर्छ कि आन्तरिक राजनीति कतातिर गइरहेको छ, किनभने परराष्ट्र मामिलाको त्रुटिले आन्तरिक राजनीतिमा पनि असर गर्दछ। त्यसकारण यो सबै कुराहरूलाई मध्यनजर राखेर असंलग्न परराष्ट्र नीतिलाई अहिले छोड्ने भन्ने कुरै आउँदैन।
सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले नेपालले अँगाल्दै आएको असंलग्न नीतिलाई कायमै राख्दै दुवै छिमेकी मुलुकबाट भरपूर सहयोग लिन सक्नुपर्ने र देखिएका आपसी समस्या सुल्झाएर जानुपर्नेमा जोड दिएका छन्।
कमन रूपमा थ्रेट लगानी व्यापारमा चाहिँ थ्रेट देख्न थाल्नुभयो अमेरिकाको जुन पोलिसी छ नयाँ राष्ट्रपति आएपछि। त्यस हुनाले हाम्रा कतिपय चाहिँ कुरामा नमिले पनि यो विषयमा हामी एउटा समान ठाउँ एक ठाउँ उभिनुपर्छ भन्ने कुरा आयो। यो सबै राष्ट्रिय स्वार्थको कुरा हो। यी अरू कुराहरू चाहिँ धेरै कुरा भन्ने कुराहरू हुन्। मेन कुरा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो राष्ट्रिय स्वार्थ के हो त्यसलाई केन्द्रबिन्दुमा राखेर चाहिँ सबैले कुरा राख्छन् अर्काको लागि, उनीहरूले हाम्रा लागि चाहिँ भनिदिन्छन्।
नेपाल भारत सम्बन्धमा, नेपाल चीन सम्बन्धमा हिजो चीन र भारतको सम्बन्ध बिग्रेको अवस्थामा उनीहरूले जति धेरै सेन्सिटिभिटी अपनाउँथे, अथवा भनौँ न चीनसित यसो गर्यौ भने भारत रिसाउँछ कि, अथवा भारतले अप्ठ्यारो मान्छ कि, भारतसित यसो गर्यो भने चीन अप्ठ्यारो मान्छ कि भन्ने ठाउँबाट अब क्रमशः सम्बन्ध चाहिँ सरलीकरणतर्फ गएको छ, उनीहरूको सम्बन्ध सुध्रेको हुनाले हो। त्यति बेला ती सल्टाउन नसकिएका मुद्दाहरूलाई अब प्राथमिकतामा राखेर सल्टाउनुपर्छ।
अब भारतसित सम्बन्ध राम्रो हुँदा चीन रिसाउने, चीनसित सम्बन्ध राम्रो बनायो भने भारत रिसाउँछ कि भन्ने ठाउँबाट अलिकति माथि उठेर उनीहरूसितका हाम्रा ती सम्बोधन गर्नुपर्ने मुद्दालाई हामीले समाधान गर्नुपर्छ, ती प्राथमिकतामा राख्नुपर्छ। ती के के हुन् त्यो अब राज्यले अध्ययन गराउनु पर्यो र त्यसको अध्ययनका आधारमा ती कुराहरू पहिचान गरेर त्यस आधारमा सल्ट्याउनु पर्यो।
विश्व बहुध्रुवमा ध्रुवीकृत भइरहेका बेला नेपालले अवलम्बन गर्दै आएको असंलग्न नीतिलाई कायमै राख्ने गरी कूटनीतिक माध्यमबाट अझ प्रष्ट रूपमा आफ्ना कुरा भन्न सक्नुपर्दछ। सांघाई सहयोग संगठनको शिखर सम्मेलन होस् या त्यस लगतै हुने भारत भ्रमण, दुवै भ्रमणबाट नेपालले पारस्परिक लाभको विषयलाई प्राथमिकताका साथ उठाउनु पर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।